नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले भेजिटेरियनहरुको एकदमै फेभरेट डिस पनिरको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलो तरिकाले बनाउने छौँ आज। त्यसको लागि मैले पनिर लिएको छु 200 ग्राम। यो मैले घरमै बनाएको पनिर हो। यसको भिडियो पनि मैले अपलोड गरिसकेको छु, तपाईहरु चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि मैले 4वटा टमाटरलाई ग्राइन्ड गरेर यसरी पेस्ट बनाएर लिएको छु। एउटा प्याजलाई मैले एकदमै फाइन चप गरेर राखेको छु। रातो खुर्सानीको धुलो आधा चम्चा। मैले 3 चम्चा दही लिएको छु। यो पनि होममेड दही हो। यसको भिडियो पनि मैले राखेको छु, तपाईहरु हेर्नुहोला। 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट। मैले थोरै हरियो धनियाँलाई मसिनेर काटेर राखेको छु। 1 चम्चा र आधा चम्चा मैले जिरा धनियाँको धुलो लिएको छु। थोरै बेसार, नुन स्वाद अनुसार। र मैले यहाँ केही सिङ्गो मसलाहरू लिएको छु। तेजपत्ता, दालचिनी, सुकमेल, जिरा र ल्वाङ लिएको छु मैले। र हामीलाई तेल चाहिन्छ पकाउनको लागि। सुरुमा म एउटा प्यान बसाल्छु र त्यसमा 2 टेबल स्पुन तेल राख्छु म। तेल राम्रोसँग तातिसकेपछि हामी मसलाहरू राख्छौँ। सुकमेलको चाहिँ यसरी मुख फुटाएर राख्नुहोला। त्यसपछि मैले त्यसमा प्याज राखिदिएँ। प्याजलाई हल्का ब्राउन नभइन्जेलसम्म हामी बिस्तारै यसरी चलाउँदै पकाउँदै गर्छौँ। बेसार राखेँ मैले यसमा। बेसार यसरी बिचमा राखेर पकाउँदा प्याज छिटो पनि पाक्छ। त्यसपछि प्याज हल्का ब्राउन भएपछि मैले त्यसमा टमाटोको पेस्ट राखिदिएँ। यसलाई हामी 2 मिनट जति मिडियम फ्लेममा पकाउँछौँ चलाउँदै। त्यसपछि मैले यसमा मसलाहरू राखेँ, नुन राखेँ मैले, जिरा धनियाँको धुलो, रातो खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट सबै राखेर पनि यसलाई हामी मजाले जतासुकै लाग्ने गरेर चलाउँछौँ। त्यसपछि छोपेर म 2 मिनट यसलाई पकाउँछु। फेरि 2 मिनटपछि मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। यसलाई हल्का चलाइदिन्छु म र हामीले लिएको दहीलाई राम्रोसँग फेटेर चाहिँ म यसमा राख्छु। दही राख्ने बेलामा ग्यासको फ्लेम लोमा राख्नुहोला, दही फाट्न सक्छ फेरि। र त्यसमा थोरै पानी पनि राखेँ मैले। र दही राखेर हामी एकदमै कन्टिन्यू 2 मिनट जति चलाएर पकाउँछौँ यसलाई। त्यसपछि यो यस्तो भएको छ र मैले फेरि त्यसमा 100 ml जति पानी राखिदिएँ। या तपाईहरू आफूलाई कतिको ग्रेभी चाहिन्छ त्यही अनुसार पनि राख्न सक्नुहुन्छ। पानी राखेर जतासुकै फेरि म एकपटक चलाइदिन्छु। र अब हामी पनिर राख्छौँ यसमा। सबै पनिर राखेँ मैले यसरी। सबै पनिर राखेर यसलाई हल्का हल्का म यसरी चलाइदिन्छु। र माथिबाट काटेर राखेको हरियो धनियाँ पनि राखेँ मैले। र यसलाई छोपेर म 5 देखि 7 मिनटसम्म मिडियम फ्लेममा पकाउँछु। त्यसपछि मैले यसको कभर ओपन गरेँ। तपाईहरू देख्न सक्नुहुन्छ यो एकदमै टेस्टी बनेर रेडी भइसकेको छ। हामी यसलाई यत्तिकै या थोरै सुकाएर पनि सर्भ गर्न सक्छौँ। मैले यसलाई 2 मिनट यत्तिकै पकाएँ र सर्भ गरेँ मैले यसलाई। यसलाई हामी रोटी या खानासँग सर्भ गर्न सक्छौँ।
तपाईहरु पनि यसरी पनिर बनाएर खानुहोला र आफ्नो अनुभव कस्तो रह्यो तल कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ या मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मेरो सबै सोसल मिडियाको लिंक मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, अवश्य चेक गर्नुहोला। आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for watching. Have a nice day.